आज हामी राजधानी काठमाडौँबाट करिब 24 किलोमिटर पूर्वमा रहेको ऐतिहासिक सांस्कृतिक सहर बनेपाको भ्रमणका लागि अगाडि बढेका छौँ। करिब 40 मिनट जति यात्रा गरेपछि हामी बनेपा बजार आइपुग्यौँ।
नमस्कार, हामी यति बेला बनेपा आएका छौँ। बनेपा राजधानी काठमाडौँ नजिकैको एउटा पर्यटकीय गन्तव्य हो। धार्मिक ऐतिहासिक रूपमा पनि बनेपाको छुट्टै महत्त्व छ। यहाँ पर्यटकीय गन्तव्यहरू धेरै रहेका छन्। आज हामी यही पर्यटकीय गन्तव्यमा रहनेछौँ।
सुरुमा हामी चण्डेश्वरी माईको मन्दिरतर्फ लाग्यौँ। चण्डेश्वरी मन्दिर बनेपाको पुरानो मन्दिर हो। यो मन्दिर नेपालको प्रख्यात मन्दिरभित्र पर्दछ।
के अरे चण्डेश्वरी जात्रा भनेको त सत्ययुगदेखि नै उ भएको भनेर भन्छन् मान्छेहरू। किनभने आख्यान अनुसार इन्द्रादि देवलोक सबैलाई पराजित गरिसकेपछि सबै डिफिटेड डिटिजहरू, पराजित देवताहरू सबै यहाँ रक्तचन्दन वनमा आएर भगवतीको पुकारा गएको थियो। कुरो के भयो त भन्दाखेरि जति पुकारा गरे पनि नआउने भएको हुँदा हरेक देवी देवताको दुईटा सहचरहरू हुन्छन्। जस्तै साँखुको वज्रजोगिनीको सिंगिनी ब्याङ्गिनी भए जस्तै होइन, अनि नवदुर्गाको के छ सिंह दुम्ब भन्छ, चण्डेश्वरीको पनि दुई छन्, कङ्काल र भूत। अनि त्यो दुईजना चाहिँ जति पुकारा गरे पनि देवी चण्डेश्वरी नआएर हटपट उनीहरू दौडेर देवीलाई डाकेर मणिमाया पर्वतमा वासस्थान देवी चण्डेश्वरीको त्यहाँबाट लिएर आउँदाखेरि आयो, पुकारा गर्यो। त्यति भइसकेपछि कुरो के भयो त भन्दाखेरि त्यसै बखतमा यो दैत्यहरू त्यहाँ आइपुगे। अब ज्यान बचाउनु पर्यो भनेर सबै देवताहरू पन्छीको रूप धारण गरेर माथि माथि आकाशमा उडेर गयो। देवी चण्डेश्वरी चाहिँ कहाँ जाउँ कहाँ जाउँ भनेर नजिकको एउटा रुखमा अन्तर्ध्यान भए। अनि सबै आउँदाखेरि खोइ त देवलोक त छैन भन्दाखेरि एउटा साह्रै राम्रो केटी यो रुखभित्र नै प्रवेश गरेछ भनेर हो त भनेर चण्डासुरले आफ्नो हातमा रहेको खड्गले प्रहार गरेर गरिसकेपछि त्यसबाट जगतजनी माई चण्डेश्वरीको प्रकट्य भयो।
चण्डेश्वरी मन्दिरलाई कुलदेवी तथा इष्टदेवीका रूपमा पुज्ने गरिन्छ। चण्डेश्वरी मन्दिर परिसर प्रवेशद्वारदेखि नै तोरण कलाको सम्पदा देख्न सकिन्छ।
यस मन्दिर करिब 700 वर्ष अगाडि निर्माण भएको भन्ने विश्वास गरिन्छ। मानव, दैत्य र देवीको इतिहाससँग चण्डेश्वरीको इतिहास रहेको छ। यो मन्दिरलाई बनेपालीहरूले महत्त्वपूर्ण देवीका रूपमा समेत पुज्ने गर्छन्।
बनेपाका नेवार समुदायहरूले चण्डेश्वरी भगवानलाई एउटा महत्त्वपूर्ण शक्तिपीठका रूपमा मान्दै आएका छन्। चण्डेश्वरी भगवानको नामबाट विभिन्न जात्रा पर्व पनि यहाँ बनेपामा सञ्चालन हुने गरेको छ। बनेपाको परिचयसँग चण्डेश्वरीको पनि परिचय जोडिने गर्छ।
चण्डेश्वरी मन्दिरबाट बनेपाको इतिहास प्रारम्भ भएको कतिपयको बुझाइ रहेको छ। चण्डेश्वरी मन्दिरमा सधैँजसो भक्तजनहरूको भिड लाग्ने गर्छ। विवाह, व्रतबन्ध गराउनेहरू पनि चण्डेश्वरी मन्दिरलाई रोज्ने गर्छन्। भजन कीर्तनले चण्डेश्वरी पुग्ने भक्तजनहरूको मनलाई आनन्दित पार्ने गर्छ। चण्डेश्वरी मन्दिरसँगै जोडिएको वनलाई रक्तचन्दन वन भनिन्छ। हाल यो वनलाई चण्डेश्वरी वनका रूपमा पनि चिनिन्छ। वास्तवमा चण्डेश्वरी आसपासको क्षेत्र प्राकृतिक रूपमा धेरै नै मनोरम रहेको छ। हरियाली जङ्गल, बीचबीचमा लाली गुराँस, चराचुरुङ्गीले यहाँ धेरैको मन तानिरहेको छ। चण्डेश्वरी क्षेत्र कृषि पर्यटनको पनि सम्भावना बोकेको क्षेत्र हो। हामी केही समय चण्डेश्वरी मन्दिर आसपासमा घुमेपछि यहाँ नजिकै रहेको जलेश्वरका लागि अगाडि बढ्यौँ। करिब 5 मिनट यात्रा गरेपछि हामी जलेश्वर पुग्यौँ। यहाँ पुग्दा हामीलाई प्रकृतिमा हराउने मौका मिल्यो। स्वच्छ पानी, हावा मात्रै होइन, यहाँ विभिन्न किसिमका बोट बिरुवाले हामीलाई मनोरञ्जन प्रदान गरिरहेका छन्। चण्डेश्वरी जङ्गलको फेदीमा रहेको यस जलेश्वरमा आन्तरिक पर्यटकहरूको एउटा गन्तव्य बनिरहेको छ। यहाँ मर्निङ वाक आउनेदेखि विभिन्न किसिमका मनोरञ्जनका लागि आउनेहरू समेत भेटिन्छन्। बनेपा, धुलीखेल, रबिओपीबाट यहाँ मर्निङ वाक आउने गर्छन्।
देशका विभिन्न स्थानबाट बनेपा आउने पर्यटकहरू यहाँसम्म घुम्न आउने गर्छन्। यहाँको स्वच्छ पानी, हरियाली वातावरण भएकै कारण बनेपा नगरपालिकाले यस स्थानलाई पर्यटकीय रूपमा विकास गर्न विभिन्न परियोजना समेत अगाडि बढाएको छ।
चन्देश्वरी माईको पछाडिको चाहिँ जङ्गल, जसमा अहिले बनेपा नगरपालिकाले 84 खुड्किला बनाउँछु भनेर पनि लागिरहेछ। त्यो पर्यटकीय उसमा पनि एक किसिमको राम्रो हुन्छ। र त्यसपछि बनेपाको जस्तै नालामा भयो, साँगामा भयो, यो सांस्कृतिक सम्पदाहरू र सांस्कृतिक यो देवी देवताको नाचगानहरू यहाँ पहिले परापूर्वकालदेखि नै छन्।
यहाँको प्राकृतिक वातावरणमा रमाएपछि हामी सिनागालतर्फ अगाडि बढ्यौँ। सिनागाल बनेपा बजारबाट करिब 1 किलोमिटरको दूरीमा रहेको छ। प्राकृतिक रूपमा यो स्थान अत्यन्तै राम्रो स्थान मानिन्छ। यहाँबाट सिङ्गो बनेपा बजारलाई अवलोकन गर्न सकिन्छ। कृषि उत्पादनमा पनि यो स्थान राम्रो स्थानका रूपमा रहेको छ। सिनागाल पुग्ने पर्यटकहरूका लागि बास बस्न सुविधा सम्पन्न रिसोर्ट सञ्चालनमा रहेको छ।
काठमाडौँबाट एकदम नजिकको ठाउँ 25 किलोमिटर 26 किलोमिटर दूरीमा पर्ने ठाउँ र यो बनेपाबाट अलिकति हाइटमा र बनेपाका सबै दृश्य गर्न सकिने, बनेपा, धुलीखेल, नगरकोट, नवबुद्ध सबै देखिन सकिने र यहाँको एउटा ठुलो युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी देख्न सकिने ठाउँ बनेपाबाट एकदम 500 मिटरभित्र पर्ने ठाउँ हो यो। यसमा चाहिँ अब हामीले पर्यटकहरूलाई आकर्षणको लागि चाहिँ हामीले एउटा यहाँको एडभेन्चर गेमहरू पनि जिपलाइन राखेका छौँ, एप्सेल राखेका छौँ, ज्याकअप लेडर चढ्ने राखेका छौँ, स्विमिङ छ, स्विमिङ गर्ने स्विमिङको पनि ट्रेनिङहरू कोर्सहरू गर्ने माथि सबै पनि सुविधा पनि छ। र यहाँ चाहिँ अहिले बसोबासको लागि हामीसँग टेन्ट रुमहरूको पनि सुविधा छ। रुमहरू पनि मान्छे अलिकति राम्रो क्वालिटीको बनेपामा स्तरीय रूपमा स्तरीय होटल सञ्चालन गर्ने क्रममा हामीले राम्रो रूपमा स्तरीय रूपमा चाहिँ हामीले सञ्चालन गर्न लागिरहेछौँ, गरिरहेछौँ र हाम्रो अझ गर्ने क्रम चाहिँ अझ पनि जारी छ। हाम्रो पर्यटकहरूलाई बस्नको लागि चाहिँ एउटा नाइट स्टे गरेर गर्नलाई एडभेन्चर गेम, स्विमिङ र यहाँको यो माथि हाम्रो नागी डाँडा छ, त्यो नागी डाँडा जङ्गल वरिपरि जानलाई हाइकिङ गर्ने व्यवस्थासँग गरेर हामीले सबै यहाँको पर्यटकहरूलाई यहाँको तीर्थको रूपमा चण्डेश्वरी, धनेश्वर र हाइकिङको रूपमा हामी माथि नागी डाँडालाई युज हामीले गरिरहेछौँ र यहाँ आएको पर्यटकहरूलाई त्यसमा चाहिँ एकदम रमणीय छ, राम्रो छ भनेर सन्तुष्टि व्यक्त गरिरहनु भएको छ उहाँहरूले। हामी त्यो किसिमबाट चाहिँ हाम्रो उसमा चाहिँ गइरहेछौँ।
यहाँ पुग्ने पर्यटकहरूलाई पछिल्लो समय यहाँका पर्यटन व्यवसायीले जिपलाइन मार्फत तान्ने गरेका छन्। हामीले पनि केही समय जिपलाइनमा चढेर मनोरञ्जन लियौँ।
दर्शकबिन, बनेपा आउने पर्यटकहरूका लागि यहाँ जिपलाइन पनि यहाँका पर्यटन व्यवसायीले सञ्चालन गरेका छन्। जिपलाइनबाट वरपरको विभिन्न मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँ जिपलाइन चढेर छुट्टै मजा लिन सकिन्छ। म पनि त्यस्तै मजा लिँदैछु।
रेडी हुनुहुन्छ?
ठिक छ।
ल हाँस्नुहोस्।
यहाँ केही बेर भुलेपछि हामी बनेपा बजारतर्फ अगाडि बढ्यौँ। बनेपा बजार ऐतिहासिक बजार हो। यसको छुट्टै महत्त्व रहेको छ। राजधानी काठमाडौँ उपत्यका निर्माण हुनुभन्दा पहिले नै बनेपाको विकास भइसकेको थियो भन्ने विश्वास रहिआएको छ। नेवारी समुदायको बसोबास रहेको बनेपा सहर कलात्मक सहर पनि हो। यो सहर सांस्कृतिक सहर पनि हो। बनेपाको यो उपत्यकामा गढ, पर्खाल, ढुङ्गाका मूल ढोकाहरू, प्रशस्त मात्रामा ढुङ्गेधारा, इनारहरू, मनोरञ्जनका लागि डबलीहरू, लायकु लगायतका अवशेषहरू देख्न पाइन्छ। बनेपा पुरानो व्यापारिक नगरी मात्र नभएर ऐतिहासिक र धार्मिक नगरी पनि हो। यहाँको भौगोलिक बनावट, सांस्कृतिक क्रियाकलापहरूलाई यहाँ रहेको प्राकृतिक वातावरणले सुनमा सुगन्ध थपेको छ। काभ्रेपलाञ्चोक जिल्लाको 7 प्राचीन नेवारी बस्तीहरूमध्ये प्रमुख बस्ती बनेपा रहेको यहाँको किंवदन्तीहरूमा भेटिन्छ। यहाँ थुप्रै जात्रा पर्वहरू रहेका छन्। चण्डेश्वरी जात्रा यहाँको मुख्य जात्रा हो।
जात्रा यहाँ विभिन्न किसिमको ऊ छ होइन, पहिले लिङ्ग पनि उभ्याउँछ र यहाँ स्थापना उ गर्छ र। तर एउटा कुरो के त भन्दाखेरि बनेपामा 9मा आधारित छ। 9वटा डबली, 9वटा चोक, 9वटा के त भन्दाखेरि धारा, 99वटा इनार, त्यो पक्का पनि हो। त्यो त्यति भइसक्यो। त्यो डबली 9वटा डबलीमा यहाँ नाच देखाउने चलन थियो पहिले। यो 135 वर्ष जति भयो होला हर यो नभएको।
बनेपाबाट नै कृष्ण जन्माष्टमीका दिन कन्या पुज्ने प्रचलनको प्रारम्भ भएको यहाँका जानकारहरू बताउँछन्। हाल कन्या पुज्ने प्रचलन देशव्यापी रूपमा नै स्थापित भइसकेको छ।
यो हाम्रो अग्रजहरूले चाहिँ यो कन्याहरूलाई स्वास्थ्य बच्चाहरूको चाहिँ जुन अहिले जुन हामीले नेवारीमा चाहिँ हामी बेल विवाहभन्दा अगाडि र क्षेत्री बाहुनहरूको चाहिँ हाम्रो पर्वतेहरूको चाहिँ रजस्वला हुनभन्दा अगाडिको बच्चाहरूलाई चाहिँ हामी कन्याको रूपमा पुजिन्छ। यो कन्याको रूपमा पुज्ने बेलामा चाहिँ बच्चाहरूको चाहिँ स्वास्थ्य लाभ र दीर्घायु होस् भन्ने हिसाबले हामी कामनाका साथ पूजा गर्छौँ।
यहाँको हावापानी समशीतोष्ण रहेको छ। यो उपत्यकालाई चारैतिर हरिया पहाडले घेरेर राखेको छ। अरनिको राजमार्ग र बीपी राजमार्गसँग जोडिएपछि यहाँको व्यापारिक महत्त्व झनै बढ्दै गएको देखिन्छ। राजधानी काठमाडौँको वैकल्पिक सहरका रूपमा समेत रहेको बनेपामा एक दिनभरि भ्रमण गर्न सकिन्छ।
दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। आगामी साता नयाँ डेस्टिनेसनमा यहाँलाई लैजाने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस्, नमस्कार।